Powered by Alka Hospital Prali Jawalakhel Lalitpur. We care to cure.
दर्शकवृन्द नमस्कार। हेल्थ स्टेसन कार्यक्रममा तपाईलाई स्वागत छ। म विनिशा थापा। नेपालीहरूको महान चाड विजयादशमी सम्पूर्ण देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूमा विजयादशमीको हार्दिक स्वागत, मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। असत्यमाथि सत्यको जित भएको हो विजयादशमी। यो समयलाई हामी खुसियालीका साथ बल्ल बल्ल समय, फुर्सदको समय, बल्ल बल्ल आफन्तको भेट अनि मिठा मिठा परिकारहरू खाने गर्छौँ। अझ यसलाई पनि रमाइलो बनाउन हाम्रो सोचाइमा दरिलो छाप बसिसकेको छ कि अल्कोहलले अझ रमाइलो बनाउँछ। यही कुरालाई आज हामीले स्वास्थ्य परामर्श बनाएका छौँ। यदि हामीले चाडबाडको रमाइलोसँगै हाम्रो स्वास्थ्यलाई पनि अलिकति ख्याल गरेमा, अल्कोहलको प्रयोग गरेमा हामी प्रत्यक्ष या अप्रत्यक्ष रूपमा लिभरका समस्याहरूबाट कसरी बच्न सक्छौँ त भन्ने स्वास्थ्य परामर्श लिई हामी उपस्थित भइसकेका छौँ। र आज हामीलाई स्वास्थ्य परामर्शको साथमा हामीलाई सहयोग गर्दै हुनुहुन्छ वरिष्ठ कलेजो रोग विशेषज्ञ डा. सुधांशु केसी। उहाँलाई कार्यक्रममा स्वागत गर्ने अनुमति चाहन्छु। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
विजयादशमीको यहाँलाई शुभकामना हिमालय टेलिभिजनको तर्फबाट।
धन्यवाद र तपाईँ सहित म सम्पूर्ण देशवासीहरूलाई मेरो तर्फबाट पनि विजयादशमीको शुभकामना दिन चाहन्छु।
डाक्टर साहब, एउटा चलन चल्तीमा छ होइन, अल प्रब्लम हल अल्कोहल भनिन्छ। अहिलेको रिसर्चलाई हेर्ने हो र अहिलेको वातावरणलाई हेर्ने हो भने हाम्रो एउटा दिमागमा दरिलो छाप बसिएको छ नि, इन्जोयलाई पनि हामीले चाहिँ अल्कोहलको माध्यमबाट इन्जोय गर्न सक्छौँ भनेर एउटा छाप बसिसकेको छ। यो बिरामीहरू कतिको भेट्नु भएको छ?
अल्कोहल भन्ने चिज कस्तो हो भने यसलाई मान्छेले किन एब्युज गर्छ भन्दाखेरि सुरुमा चाहिँ खानालाई मजा गर्नलाई खाने हो र पछि मजाबाट चाहिँ यो बानी पर्छ। बानी परेपछि यसले नराम्रो गर्ने त पक्कै नै छ। अब अल्कोहलको चाहिँ विभिन्न, अल्कोहल खाइसकेपछि विभिन्न स्टेजहरू हुन्छ होइन। यस स्टेजमा, प्रथम स्टेजमा चाहिँ के हुन्छ भने मान्छेलाई त्यो युफोरिया हुन्छ। युफोरिया भनेको कस्तो भने मान्छेलाई अब दिमागमा केही कुराले दबाएर राखेको हुन्छ, त्यसलाई इनिबिसन सेन्टर भन्ने हुन्छ, ब्रेनमा त्यो हुन्छ।
हजुर
अल्कोहल खाइसकेपछि चाहिँ त्यो इनिबिटरी सेन्टरको इनिबिसन हुन्छ भनेपछि मान्छेलाई इनिबिसन नै हुँदैन। भनेपछि त कस्तो एकदम सबै कुरा छ्याङ्ग खुलेको जस्तो आराम लाग्ने, खुसी लाग्ने।
हजुर
तपाईँले याद गर्नुभएको होला, मान्छे चाहिँ लजाइरहने मान्छे, कहिले नबोल्ने मान्छे रक्सी खाएपछि तपाईँसँग बोल्न पनि आउन सक्छ।
सर्टेन टाइमको लागि चाहिँ इन्जोय हुने भयो।
हजुर, अब यो के अरे कहिले अङ्ग्रेजी नबोलेको मान्छे रक्सी खाएको बेलामा इङ्ग्लिस बोल्न थाल्छ होइन।
हजुर हजुर
यो चाहिँ इनिबिसन भन्ने कुरा चाहिँ हट्छ। त्यसै कारणले गर्दाखेरि यो फर्स्ट स्टेज जुन छ, त्यो फर्स्ट स्टेजले गर्दाखेरि चाहिँ मान्छे यो अल्कोहलको मजा लिन थाल्छ र खान सुरु गर्छ र त्यो पछि कालान्तरमा बानी लाग्न सक्छ।
बानी लाग्न सक्छ र स्वास्थ्यलाई असर पर्ने भयो।
तर अल्कोहलले चाहिँ कस्तो छ भने शरीरको कुन अङ्गलाई चाहिँ बढी बिगार्छ भन्दाखेरि यसले नबिगार्ने कुनै अङ्ग नै छैन।
हजुर हजुर
विभिन्न सिस्टमहरूमा यसको असर बढी छ। सबै सिस्टममा असर बढी भए तापनि कलेजोमा चाहिँ अलि बढी हुने भएकोले हामी रक्सी भन्ने बित्तिकै कलेजो बिगार्छ भनेर जनमानसमा त्यस्तो किसिमको बुझाइ पाउँछौँ।
हजुर। रक्सी भन्ने कुरा चाहिँ के हो त, हामीले कसरी बुझ्न सक्छौँ?
रक्सी भनेको कुनै पनि पेय पदार्थमा यदि केमिकल कम्पाउन्ड इथाइल अल्कोहल अथवा इथानोल हुन्छ भने त्यसलाई हामी अल्कोहल भन्छौँ। अब अल्कोहल चाहिँ एउटा केमिकल कम्पाउन्ड हो होइन।
हजुर हजुर
कुनै पनि पेय पदार्थमा यो पाउने बित्तिकै त्यो अल्कोहलिक बेभरेज हुन जान्छ होइन। अब यो रक्सी भनेको हाम्रो नेपाली टर्म भयो होइन।
हजुर
अङ्ग्रेजीमा हुस्की छ, त्यसपछि ब्रान्डी, रम, भोड्का, टकिला अनेक किसिमका छन्। हाम्रै नेपालीहरूमा पनि छ्याङ छ, तोम्बा छ, जाँड छ होइन।
हजुर
अब यो विभिन्न नामहरू कसरी आयो भन्दाखेरि यो चाहिँ कुन चाहिँ सब्सटेन्सले, कुन चाहिँ कुराले यो रक्सी बनाउँछौँ। जस्तै अब बियर भन्ने बित्तिकै माल्टबाट, जौबाट बन्छ होइन।
हजुर हजुर
त्यसपछि अहिले हुस्की भनेको सिङ्गल माल्ट हुस्की भन्छ, माल्टबाट बनाउँछ होइन। त्यस्तै अब वाइन भनेको चाहिँ फ्रुट्सबाट बनाउँछ। कुन सब्सटेन्सबाट बन्छ त्यो, कुन तरिकाले, जस्तै फर्मेन्टेसन हो कि डेस्टिलेसन हो त्यो, र यसमा रक्सीको प्रतिशत, अल्कोहलको प्रतिशत कति हुन्छ त्यो अनुसार चाहिँ विभिन्न नाम हुन्छ।
हजुर
त्यस्तै जस्तै अब हुस्की भन्नुभयो भने त्यसमा 40 देखि 70% रक्सी अल्कोहल हुन्छ होइन।
हजुर
यदि वाइन भन्नुभयो भने 10 देखि 15% हो।
बियर हो भने यसमा 6 देखि 8% सम्म हुन्छ। त्यसकारण यो रक्सीको विभिन्न नामहरू त्यो ठाउँको पहिलादेखिको परिवेश, बनाउने सब्सटेन्स र त्यसपछि बनाउने तरिका र अल्कोहलको पर्सेन्टेजले निदान गर्छ।
हजुर
तर वास्तवमा भन्ने कुरा के भन्छ, हामी चाहिँ रक्सी भन्नाले रक्सी कसैलाई रक्सी पिउनुहुन्छ भनेर हामीले सोध्नुको अर्थ कुनै पनि अल्कोहलिक बिभरेज पिउनुहुन्छ कि पिउनु हुँदैन भन्ने किसिमले बुझ्ने हो।
हजुर
रक्सी भन्नाले खालि घरमा बनाएको रक्सीलाई मात्रै रक्सी भन्ने चाहिँ होइन।
हजुर हजुर हजुर। डाक्टर साहबहरूकोमा बिरामी आइरहँदाखेरि चाहिँ डक्टर अब बिरामीको हिस्ट्री लिइरहनु भएको हुन्छ यहाँहरूले होइन, जस्तो अब हेबिटै भइसकेको बिरामीहरूले त अभियसली त्यो एकदमै गाह्रो हुन्छ त्यो हेबिटलाई चेन्ज गर्नको लागि, र सुरुका बिरामीहरूले पनि इन्जोय लिनकै लागि होस् या कसैको करकापमा होस् होइन, आफूलाई बानी लगाउनलाई धेरै कोसिस गरिरहनु भएको हुन्छ। यो हुँदै गर्दाखेरि चाहिँ कति बिरामीहरूले चाहिँ मैले यति कति एमएल लिने डाक्टर साहब होइन, म छोड्न सक्दिनँ अथवा मलाई थोरै भए पनि हुन्छ, यसको लागि चाहिँ मलाई सल्लाह दिनु भन्दै गर्दाखेरि चाहिँ डाक्टर साहबहरूले यति एमएल पिउनुहोस् उति एमएल पिउनुहोस् भनेर बिरामीहरूले भनिरहेको हामीले देखिरहेका छौँ। एउटा नर्मल शरीरले कतिसम्म थेग्न सक्छ र असर पर्दैन त, कति एमएलसम्म लिन सक्छ एउटा बिरामीले?
यसमा चाहिँ के छ भने अब बिरामीलाई कुनै पनि डाक्टरले रक्सी खानुहोस् भन्नु गलत कुरा हो, गलत कुरा हो।
आवश्यक पनि होइन।
र स्पेसल्ली लिभर स्पेसलिस्ट, हामी जस्ता लिभर स्पेसलिस्टले त यो खुवाउने कुरा खानुहोस् भन्ने कुरै आउँदैन। कारण के भन्दाखेरि प्रष्ट रूपमा चाहिँ यो विभिन्न अनुसन्धानहरूले देखाइसकेको छ कि there is no safe limit भनेर, कतिसम्म खाँदाखेरि शरीरलाई सेफ छ भन्ने कुरा त्यो चाहिँ हुँदैन।
हजुर
त्यसकारण हामी लिभर स्पेसलिस्टले कसैलाई रक्सी पिउनुहोस् यतिसम्म भनेर भन्ने कुरा छैन। तपाईँले जुन भन्नुभयो खाइरहेको मान्छे छोड्न सक्दैन, त्यसकारण उसलाई गाह्रो हुन्छ, त्यो चाहिँ पक्कै पनि हो, गाह्रो चाहिँ हुन्छ। सधैँ नै रक्सी पिउने मान्छेले यदि छोड्यो भने उसलाई अल्कोहल विथड्रल सिन्ड्रोम भन्छ।
हजुर।
त्यसमा चाहिँ यो छारे रोगदेखि लिएर अनेक समस्याहरू आउन सक्ने चाहिँ हुन्छ होइन। हो, त्यो चाहिँ समस्याको लागि चाहिँ हामीले के गर्छौँ भने उहाँहरूलाई भर्ना गर्छौँ, तर रक्सी खुवाएर राख्दैनौँ। रक्सी खाने तरिकाबाट ट्रिटमेन्ट गर्ने हो भने चाहिँ कस्तो हुन्छ, उसको रक्सी खाने बानी त कहिले पनि छुट्दैन, किनभने त्यसको असर त रहिरहन्छ।
छुट्दै छुट्दैन।
त्यसैले हामीले विभिन्न औषधिहरू गरेर उसलाई रक्सी छुटाउने अनेक तरिकाहरू गर्छौँ। त्यसैले सेफ लिमिट भन्ने छैन। तर एउटा कुरा चाहिँ के याद गर्नुपर्छ भने लिभरको रिजेनेरेसन क्यापासिटी चाहिँ एकदम राम्रो हुन्छ। मैले मेरो लिभर आधी नै काटेर कसैलाई दान दिएँ भने पनि कालान्तरमा यो सिँगै लिभर भएर आउँछ। त्यसकारण कलेजो बिग्रिनुभन्दा अगाडि नै हामीले ध्यान दिने हो भने जति बिगारेको छ रक्सीले त्यसको चाहिँ फेरि यो पूर्ति हुन्छ, अर्थात् बिग्रिएको कुरा फेरि सप्रेर आउँछ। तर एउटा स्टेजसम्म पुगेपछि त्यो चाहिँ फेरि फर्केर आउँदैन। कतिजना बिरामीहरूले भन्नुहुन्छ कि डाक्टर साहब कलेजो त पलाउँछ नि, मेरो चाहिँ किन पलाउँदैन, अथवा मैले त अब अहिले रोकेँ भने त भोलिदेखि त मेरो पलाउन सुरु हुन्छ नि त भनेर सोध्नुहुन्छ होइन। तर के हुन्छ नि, एउटा लिमिट हुन्छ, त्यो लिमिट क्रस गरेपछि कलेजो पलाउँदैन, त्योभन्दा अगाडिसम्म चाहिँ यो पलाएर आउँछ। त्यसैले यसमा दुईवटा कुरा छ। एक नम्बर कुरा चाहिँ 100 जनाले रक्सी पिउने हो भने 100 जनाले नै लिभरको रोग लाग्दैन, लाग्ने भनेको 10 देखि 15 जनालाई मात्रै हो। त्यसैले त्यो 10 देखि 15 जनामा आफू पर्छु भन्ने कुरा चाहिँ दिमागमा सधैँ हुनुपर्छ। अर्थात् यो रक्सी पिउनाले मलाई खराब गर्छ भन्ने कुरा चाहिँ म त्यो 10 देखि 15मा पर्छु भन्ने कुरा दिमागमा राख्यो भने त्यो मान्छेले धेरै पिउँदैन। धेरै नपिउनाले र यो पिउने चाहिँ ब्रेक गर्नाले उसको जति बिग्रेको छ त्यो चाहिँ फेरि सप्रेर आउन सक्छ।
त्यो धेरैजना बिरामी मध्येमा यहाँले 10-15 जनाको कुरा गर्नुभएको छ नि त, कसरी जोगाएर 10-15 जनामा आफूलाई पार्न सकिन्छ, के के छ त त्यसको लागि बच्नको लागि?
रक्सी खाएर बच्ने भन्ने कुरा चाहिँ छैन, तर साधारण अवस्थामा चाहिँ भन्ने हो भने यदि कसैले प्रत्येक दिन पिउँछ भने चाहिँ उसको कलेजो बिग्रिने सम्भावना चाहिँ बढी हुन्छ। कसैको परिवारमा चाहिँ लिभर सिरोसिसको रोग लागेको बिरामीहरू छ, जस्तै बुवालाई चाहिँ लिभर सिरोसिस लागेको छ, छोराले पनि रक्सी खाने हो भने उसलाई चाहिँ लिभर सिरोसिस लाग्न सक्ने सम्भावना धेरै नै हुन्छ। त्यस्तै अब कसैलाई हेपाटाइटिस बी, हेपाटाइटिस सी रोग लागेको छ अथवा कसैको कलेजोमा अत्यधिक मात्रामा बोसो जमेको छ, उसले पनि यदि चाहिँ यो रक्सी सेवन गर्ने हो भने उसलाई पनि लाग्ने चान्सेस धेरै हुन्छ।
धेरै हुने भयो।
त्यसकारण अब कुन चाहिँ कारणले गर्दाखेरि भन्ने कुरा यो ठ्याक्कै थाहा अहिलेसम्म अनुसन्धानले पत्ता लगाएको पनि छैन कि को मान्छे चाहिँ 10 देखि 15% भित्र पर्छ, को पर्दैन भन्ने कुरा हामीलाई खास वास्तवमा थाहा छैन। तर यसमा अन्य खानेकुराहरू, रक्सीको प्रकारहरू, उसले कति दिन पिउँछ, हप्तामा चाहिँ छोड्छ कि छोड्दैन, कति दिन एकैचोटि धेरै खान्छ कि खाँदैन, त्यस अनेक कुराहरू छन्, त्यसले चाहिँ डिसाइड गर्छ।
हजुर हजुर हजुर। हामी विजयादशमीको लागि अलिकति फोकसमा छौँ होइन। अब फुर्सदको समय हुन्छ होइन, बल्ल बल्ल इन्जोय गर्ने समय हुन्छ र दसैँमा जो कोही पनि खुसियालीको समय बिताउने टाइम हो। अलिअलि हुँदा हुँदै पनि अब आफन्तजन कहाँ गइन्छ, घरमा जमघट हुन्छ, धेरै भइसकेको हुन्छ, थोरै पिउँछु भन्दा भन्दै पनि होइन। अब यसमा पनि अब अहिले हार्ड ड्रिङ्क्स, सफ्ट ड्रिङ्क्स भन्ने पनि एउटा व्यापक रूपमा हाम्रो प्रचलनमा भइरहेको छ। मैले यो कुरालाई पनि फोकस गर्न चाहेँ डाक्टर साहब होइन। अब यसलाई चाहिँ कसरी हामीले इन्जोय पनि लिने, स्वास्थ्यलाई पनि असर नपर्ने गरेर हामीले कसरी सेड्युलहरू बनाउन सक्छौँ?
हार्ड ड्रिङ्क्स र सफ्ट ड्रिङ्क्सको डिफ्रेन्स भनेको कुनै पनि पेय पदार्थमा यदि एल्कोहल छ भने त्यो हार्ड ड्रिङ्क्स हो, एल्कोहल छैन भने त्यो सफ्ट ड्रिङ्क हो।
हजुर।
त्यसकारण यो कोक, फान्टा, स्प्राइटहरू, पेप्सी भनेको चाहिँ सफ्ट ड्रिङ्क हो, अनि बियर, वाइन, विस्की भन्ने कुरा चाहिँ हार्ड ड्रिङ्क हो। तर हाम्रो नेपालीहरूको चाहिँ धेरैको बुझाइ के छ भने म हार्ड ड्रिङ्क पिउँदिनँ, सफ्ट ड्रिङ्क मात्रै पिउँछु भनेर आउनुहुन्छ।
हजुर हजुर। हो।
उहाँहरूको चाहिँ भनाइ चाहिँ के हुन्छ भने म बियर र वाइन मात्रै पिउँछु, विस्की, ब्रान्डी चाहिँ पिउँदिनँ भन्ने। त्यो चाहिँ एकदमै गलत हो।
हजुर।
कुनै पनि कुरामा रक्सी छ भने, एल्कोहल छ भने त्यो एल्कोहोलिक बेभरेज भयो, त्यो हार्ड ड्रिङ्क भयो। त्यसकारण इभन एउटा स्यान्डी भन्ने ड्रिङ्क हुन्छ होइन, त्यो स्यान्डीमा चाहिँ स्प्राइट र बियर मिलाएर पिउने चलन छ। अनि यो चाहिँ एप्पल साइडर भन्ने आएको छ, त्यो पनि 4% एल्कोहल छ। इभन त्यो पनि यो हार्ड ड्रिङ्कमा पर्छ, किनभने अल्कोहल हुने बित्तिकै त्यसलाई हामीले हार्ड ड्रिङ्कको के अरे क्याटेगोरीमा लिन्छौँ होइन।
हजुर। हजुर।
त्यसैले कुनै पनि पेय पदार्थमा अल्कोहल हुने बित्तिकै त्यो हार्ड ड्रिङ्क भयो।
कार्यक्रममा छोटो ब्रेक लिने बेला भएको छ। ब्रेकपछि पुनः फेरि आउने नै छौँ, कार्यक्रमको साथमा रहनुहोला।
Powered by Alka अस्पताल प्राली Jawalakhel Lalitpur. We care to cure.
यो छोटो ब्रेकपछि पुनः स्वागत छ। फेरि पनि यहाँलाई welcome गर्छु डाक्टर साहब।
धन्यवाद।
हामीले अब पिउँछौँ, बिहानदेखिको रमाइलोमा बसिरहेका हुन्छौँ होइन, टिका थाप्न जान्छौँ, त्यहाँ पनि अल्कोहल नै भइरहेको अवस्था हुन्छ, नाइ भन्न सक्दैन। यी यस्ता भनौँ न नर्मल कुराका हेबिटहरूले पनि हामीलाई स्वास्थ्यमा असर परिरहेको हुन्छ। यहाँले अघि एकदमै राम्रो कुरा गर्नुभएको छ नि डाक्टर साहब, जस्तो लिभरको समस्या भइसकेकालाई त हामी एकदमै पिउनको सल्लाह दिँदैनौँ भन्दाखेरि उहाँहरूको पनि विजयादशमी हो, खाइदिनु भयो अथवा पिइदिनु भयो होइन। अचानक त्यसरी उहाँले इन्जोयको रूपमा थोरै हो लिन्छु भन्दाखेरि चाहिँ पछाडिका समस्याहरू के कस्ता आउन सक्छन् उहाँहरूलाई?
हाम्रो भनौँ न लिभर स्पेसलिस्ट डाक्टरहरूको चाहिँ दसैँ बिगार्ने मध्येका चाहिँ उहाँहरू नै पर्नुहुन्छ, किनभने केही त हुँदैन, एकचोटिलाई खाने हो भन्नाले भनेर खाँदाखेरि चाहिँ के हुन्छ भने लिभर बिग्रिसकेको लिभरमा यदि रक्सी फेरि पिउने हो भने त्यसले लिभरको प्रेसर अरू बढाइदिन्छ।
हजुर। हो।
त्यो प्रेसर बढाउनाले चाहिँ सबभन्दा ठुलो समस्या भनेको चाहिँ के हुनसक्छ भने भित्रपट्टि रगतको नलीहरू जुन फुलेको हुन्छ त्यसको प्रेसर बढेर फुट्ने सम्भावना बढी हुन्छ। त्यो फुट्दाखेरि चाहिँ यदि बिरामीले रगत बान्ता गरेर थाहा पायो भने त तुरुन्तै हस्पिटल आउँछ। तर कहिलेकाहीँ के हुन्छ भने त्यो फुट्दाखेरि बिस्तारै फुट्ने र माथिबाट रगत बान्ता नगरेर दिशाबाट आउने र रक्सीको सुरमा त्यो दिशा पनि आफूले चेक नगर्ने हो भने उसलाई थाहा पनि हुँदैन।
हजुर।
एउटा समस्या यो भयो। अर्को कुरा चाहिँ बिस्तारै त्यो अल्कोहल आज त के पनि हुँदैन, भोलि चाहिँ अझ थप्दै गयो, के पनि भएन भनेर खाइदियो, पर्सि पनि खाइदिँदाखेरि चाहिँ बिस्तारै उसको चाहिँ जन्डिस देखा पर्न जान्छ।
हजुर हजुर।
अब फेरि हाम्रोमा चलन के छ भने जन्डिस देखा पर्ने बित्तिकै ल अब चाहिँ आयुर्वेदिक औषधि खानुपर्छ भनेर आयुर्वेदिक औषधि खानतिर लाग्छौँ, जुन चाहिँ अनप्रोसेस्ड औषधिहरू खाँदाखेरि फेरि त्यसले अरू चाहिँ लिभरलाई खराब गर्न सक्छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ एउटा ब्लिडिङको समस्या चाहिँ ठुलो समस्या हो र अर्को कुरा चाहिँ बिस्तारै लिभर फेल हुँदै जाने, त्यसले गर्दाखेरि चाहिँ मान्छेको मृत्यु समेत हुनसक्छ।
हजुर हजुर।
त्यसैले यो जसलाई लिभरको रोग लागिसकेको छ, स्पेसल्ली लिभर सिरोसिस भन्ने छ, उसले चाहिँ पिउँदाखेरि यो जुन समस्या हुनसक्छ। र लिभर सिरोसिस हुनुभन्दा अगाडिको अवस्थाको बिरामीहरू छ, जस्तै कहिलेकाहीँ के हुन्छ भने chronic hepatitis B, chronic hepatitis C, autoimmune हेपाटाइटिसको बिरामीहरूले औषधि लिइरहेको अवस्थामा यदि रक्सी खानालाई चाहिँ उहाँले बन्द नगर्ने हो भने उहाँहरूको चाहिँ लिभर सिरोसिसमा परिवर्तन हुनसक्छ, त्यसले निकै नै ठुलो समस्या ल्याउन सक्छ।
हजुर। हजुर। दसैँमा धेरै प्रयोग गर्ने भनेको चिल्लो र अल्कोहल नै हो डाक्टर साहब, होइन? यो चिल्लो र अल्कोहलको सम्बन्ध कतिको बलियो छ डाक्टर साहब? एउटा नर्मल व्यक्तिलाई चाहिँ समस्यामा पार्नको लागि चाहिँ कतिको सम्बन्ध बलियो छ?
यसमा के छ भने चिल्लो खानेकुरामा पनि हाई क्यालोरी हुन्छ र रक्सी पनि क्यालोरी भएको खानेकुरा हो है।
हजुर।
रक्सी लिँदाखेरि चाहिँ हामी के भन्छौँ भने ड्राई क्यालोरी भन्छ, क्यालोरी चाहिँ पुग्छ तर यसमा अरू भिटामिन्सहरू मिनरल्सहरू हुँदैन।
हजुर।
त्यसकारण रक्सी खाँदाखेरि पनि मान्छे चाहिँ तपाईँले याद गर्नुभएको होला, बियर धेरै खाने मान्छे मोटो हुन्छ। अल्टिमेटली उसको चाहिँ क्यालोरी धेरै भएर शरीरमा चाहिँ बोसो जम्न जान्छ। चिल्लो खाँदाखेरि पनि क्यालोरी धेरै भएर चिल्लो खाएर मान्छे मोटो हुने होइन, धेरै खाएर मोटो हुने हो।
होइन, हजुर।
त्यसैले यो रक्सी होस् अथवा चिल्लो पदार्थ होस् अथवा इभन मासु पनि हामी यदि धेरै खान्छौँ भने हामीले जति चाहिँ क्यालोरी बर्न गर्न सक्छौँ त्योभन्दा बढी चाहिँ हामीले खाइदिँदाखेरि हाम्रो शरीरमा बिस्तारै वेट बढ्दै जाने र यो वेट बढ्दै जाँदाखेरि कलेजोमा बोसो जम्ने समस्या आउँछ। अब अहिलेको चाहिँ विश्वमा चाहिँ के छ भने रक्सी पहिला चाहिँ एक नम्बरमा थियो बिगार्ने, कलेजो बिगार्ने चिज भन्ने, अब चाहिँ फ्याटी लिभर एक नम्बरमा आइसक्यो धेरै ठाउँमा।
हजुर। हजुर, हजुर।
हाम्रो देशमा अझै पनि हामी चाहिँ त्यति मोटाघाटा छैनौँ। हामी कहाँ हेर्दाखेरि चाहिँ बाहिरको अमेरिका युरोपको तुलनामा चाहिँ हामी पातलोमै गनिन्छौँ होइन।
हजुर।
हाम्रोमा यो समस्या आइसकेको छैन, तर यसले चाहिँ यो अहिलेको अनहेल्दी लाइफस्टाइल, हामी चाहिँ जङ्क फुडहरू बढी खाने, अल्कोहलको प्रयोग बढी गर्ने गर्दाखेरि हामी बिस्तारै पहिलाको भन्दा मोटो हुँदैछौँ र यो मोटोपनको कारणले गर्दाखेरि चाहिँ हाम्रो यो फ्याटी लिभर र fatty liver related liver cirrhosis चाहिँ बिस्तारै देखा पर्दैछ।
हजुर। हजुर, हजुर।
यसबाट बच्नु जरुरी छ।
फ्याटी लिभरको कुरा गर्नुभयो, मलाई लाग्छ यो कलेजोमा बोसो जम्ने समस्याहरू होइन, अहिले अल्ट्रासाउन्ड गरिरहेका बिरामीहरूले चाहिँ धेरै फ्याटी लिभरका रिजल्टहरू बोकेर आइरहेको हामीले देखेका छौँ होइन।
हजुर,
अल्ट्रासाउन्डको रिपोर्टहरू आउँदाखेरि चाहिँ बिरामीले समस्या देखिरहेको छ। अहिले अब मलाई जहाँसम्म लाग्छ हाम्रो नर्मल शरीरको सबैभन्दा ठुलो अङ्ग पनि कलेजो हो र समस्या परिसकेपछि एकदम पछि रियाक्सन देखाउने पनि सायदै कलेजो जस्तो मलाई लाग्छ होइन।
एकदम ठिक कुरा गर्नुभयो।
जस्तो अब अहिले फ्याटी लिभरका पनि हामीले कुरा गर्नु लाग्छ, किनभने म्याक्सिमम् अहिले चिल्लो खाने समय छ। यो फ्याटी लिभरका समस्या हुने बिरामीले चाहिँ जब थाहा पाइसक्छ नि बिरामीले, चिल्लो कुराहरूलाई चाहिँ अब कसरी तालमेल मिलाएर चाहिँ खान सक्नुहुन्छ त?
फ्याटी लिभर दुई किसिमको हुन्छ, एउटा अल्कोहोलिक फ्याटी लिभर, एउटा नन अल्कोहोलिक फ्याटी लिभर।
हजुर।
अल्कोहलले गर्दाखेरि चाहिँ जुन लिभरको ड्यामेज हुन्छ त्यसबाट आउने फ्याटी लिभरलाई चाहिँ अल्कोहोलिक फ्याटी लिभर भन्छौँ र यसबाट हुन सक्ने चाहिँ अल्कोहोलिक स्ट्याटोहेपाटाइटिस भन्छौँ, अल्कोहोलिक हेपाटाइटिस भन्छौँ।
हजुर।
त्यो चाहिँ एकदमै खतरनाक रोग हो। अल्कोहोलिक हेपाटाइटिस भएको बिरामी चाहिँ 3 महिनाभित्रमा 100 जनामा 50 जनाको मृत्यु हुनसक्छ। त्यसकारणले यो अल्कोहल रिलेटेड फ्याटी लिभर भयो भने र हेपाटाइटिस भयो भने एकदमै नराम्रो स्थिति आउन सक्छ। र अर्को तपाईँले भन्न खोज्नुभएको चाहिँ धेरै जसो यो non alcoholic fatty liver disease हो। यो चाहिँ बिरामीहरूले भन्नुहुन्छ कि डाक्टर साहब म त रक्सी पनि खाँदिनँ, चुरोट पनि खाँदिनँ, तैपनि मेरो लिभरमा किन समस्या भयो भन्नुहुन्छ।
ओ।
त्यो चाहिँ नन अल्कोहोलिक फ्याटी लिभरको चाहिँ बढी छ होइन। सबैभन्दा धेरै समस्या मैले देखेको चाहिँ महिलाहरूमा छ।
हजुर।
किनभने महिलाहरू बिहा हुनुभन्दा अगाडि प्रायः जसोको वेट कम नै देखिन्छ, एकदम कम मान्छेको मात्रै ओभरवेट हुन्छ होइन। बिहा भइसकेपछि चाहिँ जुन यो बच्चा जन्मिने क्रम छ त्यसमा चाहिँ सुत्केरीमा घिउ खाने चलन, त्यसपछि त्यो सुत्केरीको दौरानमा चाहिँ आफूले गेन गरेको वेट चाहिँ हामी धेरै जस्तो लुज गर्न सक्दैनौँ।
सक्दैन।
त्यसकारण पहिलो बच्चा पछि दोस्रो बच्चा, कसै कसैको त तेस्रो चौथो पनि बच्चा हुन्छ। त्यसो गर्दाखेरि चाहिँ सबैजनाको, धेरैजनाको, सबैजनाको नभनौँ, धेरैजनाको चाहिँ वेट बढ्दै गएको छ।
हजुर।
त्यो जुन वेट गेन छ त्यो वेट गेन भनेको के हो भने शरीरमा बोसो जम्मा हुँदै जान्छ। यदि त्यो वेट गेन गर्ने मान्छेले एक्सर्साइज गर्दैन, व्यायाम गर्दैन भने चाहिँ त्यो जम्ने भनेको बोसो जम्ने हो र त्यो बोसो जम्ने क्रममा चाहिँ कलेजोभित्र पनि जम्छ।
हजुर।
त्यसैले यो फ्याटी लिभर अहिले जसको चाहिँ एक्सर्साइज गर्ने बानी छैन, ओभर इटिङ छ, वेट कन्ट्रोल गर्ने बानी छैन, उहाँहरूमा चाहिँ एकदमै देखिन थालेको छ। र यो अहिले चाहिँ थर्ड वर्ल्डमा चाहिँ बिस्तारै चाहिँ जन्मिँदै आएको समस्या हो। वेस्टर्न कन्ट्रीमा त यो धेरै अगाडिदेखि नै यो समस्याको पहिचान भइसकेको हो। मैले पढ्दासम्म पनि यो फ्याटी लिभर चाहिँ बिनाइन डिजिज अथवा यसले के पनि नोक्सान गर्दैन भन्ने थियो, तर यो पुरा गलत भएर निस्किसकेको छ र अहिले फ्याटी लिभर पनि लिभर सिरोसिसको एक नम्बर कारणमा अब आउँदैछ।
हजुर। हजुर दर्शकवृन्द, आजको कार्यक्रममा हामीले विशेष गरी विजयादशमीको रमाइलो पनि मनाउँ र अल्कोहलको कारणले गर्दा हामी समस्या पनि नपरौँ भनेर आज हामीले स्वास्थ्य परामर्श दिइरहेका छौँ। कार्यक्रममा छोटो विश्राम लिने बेला भएको छ। विश्रामपछि हामी फेरि उपस्थित हुने नै छौँ। कार्यक्रमको साथमा रहनुहोला।
Powered by Alka अस्पताल प्राली Jawalakhel Lalitpur. We care to cure.
यो छोटो ब्रेकपछि पुनः स्वागत छ। फेरि पनि यहाँलाई स्वागत गर्छु डाक्टर साहब।
धन्यवाद।
यहाँले दुईवटा कुरा गर्नुभएको छ डाक्टर साहब, जस्तो फ्याटी लिभरको कुरा गर्नु पर्दाखेरि चाहिँ अल्कोहल प्रयोग गर्नेलाई मात्र होइन नगर्नेलाई पनि हुन्छ भन्नुभयो नि, यो चाहिँ कुन कुन कारणमा हुनसक्छ?
सबैभन्दा चाहिँ कमन कारण भनेको चाहिँ ओभरवेट नै हो है। रोगसँग एसोसिएटेड हुने हो भने डायबिटिज भएको मानिसहरूमा चाहिँ यदि ओभरवेट हुने हो भने सम्भावना अझ झन् बढ्छ।
हजुर।
र कुनै कुनै डिजिजहरू छ जस्तै हेपाटाइटिस सी भएको बिरामीहरूमा पनि फ्याटी लिभर हुनसक्छ।
हजुर।
तर हाम्रो देशमा र अन्य देशमा पनि ओभरवेट अथवा चाहिँ आफ्नो जति हाइट को अनुपातमा चाहिँ वेट बढी हुन्छ नि, जसको बिएमआई चाहिँ 25 भन्दा माथि छ, उहाँहरूलाई चाहिँ यो फ्याटी लिभर हुने सम्भावना बढी हुन्छ।
हजुर। अह।
त्यसैले जसको वेट धेरै छ उहाँहरूले चाहिँ वेट घटाउनु एकदमै जरुरी छ। नत्र यो केही प्रतिशतमा, धेरै त छैन, 100 जनाको फ्याटी लिभर छ भने करिब करिब 10%लाई चाहिँ लिभरको रोग लाग्न सक्छ र त्यो 10%को आधी अथवा 5-6%लाई लिभर सिरोसिस नै हुनसक्छ। त्यो हेर्दाखेरि चाहिँ जस्तै हाम्रो चाहिँ पपुलेसनमा अहिले हेर्दाखेरि बिस्तारै ओभरवेटको पपुलेसन बिस्तारै बढ्दछ। बच्चाहरू पनि अचेलका धेरै मोटाघाटा छन्, किनभने खेलकुद पहिला जस्तो हामीहरू चाहिँ खेल्थ्यौँ, चौरमा गएर खेल्ने ठाउँ धेरै थियो।
हजुर।
अहिले त ग्याजेटहरू थिएन। अहिलेका बच्चाहरू के छ भने ग्याजेटमा रमाउने, खेल्न नजाने गर्दाखेरि चाहिँ बिस्तारै मोटा भएर आइरहेका छन्।
हो।
उनीहरूमा चाहिँ यो बिस्तारै समस्या देखिँदै गएको छ र अर्को 20-25 वर्षमा यो निकै ठुलो नै समस्या हुन्छ भन्ने मलाई लाग्छ।
अह, मैले यो दसैँलाई फोकस गरिरहँदा नि डाक्टर साहब, जस्तो पेय पदार्थ लियो होइन, लिभरका समस्याहरू नआउलान्, तर पछिका दिनहरूमा चाहिँ धेरै पछि मात्रै यसका रियाक्सनहरू आउन सक्छन् होइन। यो दसैँ सकिसकेपछि यो जन्डिस हुने समस्याहरू कतिको लिएर आउनुहुन्छ बिरामीहरूले, यो अल्कोहलसँग कतिको रिलेटेड छ?
अल्कोहल धेरै पिउने मान्छेहरूलाई जन्डिस हुनसक्छ र त्यो चाहिँ हामीले अल्कोहलिक हेपाटाइटिस भन्छौँ। धेरै पिउने मान्छे जो कोहीलाई पनि हुनसक्छ।
हजुर। अह।
र दसैँपछि नै भन्दाखेरि वास्तवमा भनिहालेँ, अघि पनि मैले भने, दसैँमा अथवा दसैँको इमिडिएटली पछि हामीलाई अलिकति डर लाग्ने चाहिँ कस्तो हुन्छ भने यो जसलाई लिभरको रोग लागिसकेको छ उहाँहरूले पिउँदाखेरि चाहिँ उहाँहरूको लिभर बिग्रिने सम्भावना एकदमै धेरै हुन्छ र उहाँहरू प्राय आउनुहुन्छ।
हजुर। अह।
अहिलेसम्म चाहिँ प्रत्येक दसैँमा राति चाहिँ 12-1 बजे उठेर जानु परेको चाहिँ अलमोस्ट एभ्री इयर छ, किनभने धेरै अब अप्ठ्यारो भएपछि उहाँहरू इमर्जेन्सीमा आउनुहुन्छ। अब उहाँहरूको पनि दसैँ बिगार्न भएन, गएर हेरिदिनु पर्यो।
हजुर।
मान्छेहरू चाहिँ अब भनौँ न समस्या परेको बेलामा त चाडबाड हामीले भन्न मिल्दैन, जानुपर्ने। प्रत्येक दसैँमा राति 12-1 बजे उठेर नगएको त अहिलेसम्मको दसैँ नै छैन, जानुपर्ने हुन्छ।
हजुर, हजुर। अह।
हो दसैँपछिमा अब इमिडिएटली चाहिँ अब आउने भनेर त्यो जसले नयाँ सुरु गरेको छ उहाँहरूलाई चाहिँ अब तुरुन्तै समस्या नहुनु पनि सक्छ।
हजुर।
र त्यो कसैले एकदमै धेरै लिएको छ भने चाहिँ लिभरको समस्या मात्रै होइन, यसमा त कति कुराहरू हुन्छ, सबै अङ्गलाई चाहिँ यसले असर गर्ने भएकोले दिमागमा असर पर्न सक्छ, नसामा असर पर्न सक्छ, थुप्रै कुरामा असर पर्न सक्ने भएकोले यो केही रोग केही त्यस्तो लिभरको रोग नभएको चाहिँ आउन हुन्छ। तर धेरै जसो आउने भनेको चाहिँ लिभरको रोग लागिसकेको मान्छेहरूले धेरै पिएर चाहिँ समस्या बढी आउँछ।
अह। हजुर, हामी कार्यक्रमको अन्त्य अन्त्यमा छौँ डाक्टर साहब होइन। दसैँको लागि चाहिँ यहाँले राम्रो खालको सल्लाह दिनु पर्दाखेरि चाहिँ अल्कोहलको लागि चाहिँ के बोल्नुहुन्छ यहाँले?
अब हामीले चाहिँ के गर्नु पर्यो भने हामीले अल्कोहललाई खाने हो, अल्कोहलले हामीलाई नखाओस्।
हजुर। हजुर।
त्यसकारण त्यो अल्कोहलले खाने अवस्थासम्म पुग्न दिनु भएन।
अह।
सकेसम्म यो पिउने बानी बन्द गरौँ, सकेसम्म नपिउँ। यदि पिउने नै हो भने चाहिँ अघि भनेको जस्तै 2 दिन पिउने हो भने अर्को 2 दिन रेस्ट दिउँ र एकैचोटि धेरै बिन्ज ड्रिङ्किङ भन्छ, त्यो एकैचोटि धेरै पिउने काम नगरौँ।
हजुर।
त्यसले गर्दाखेरि के हुन्छ, ब्रेक दिने गर्यो भने चाहिँ बिग्रेको लिभर फेरि आफ्नो पुरानो अवस्थामा आउन सक्छ। तर यो नियम, यो कानुन बिरामी भइसकेको लिभर अथवा लिभरको बिरामी भनेर डायग्नोसिस भएर छाप लागिसकेको मान्छेहरूको लागि यो पटक्कै हुँदैन।
हुँदैन।
उहाँहरूको लागि जिरो अल्कोहल अथवा जिरो टलरेन्स हुनैपर्छ। प्रत्येक मापसेको चाहिँ व्यक्तिलाई समातेको जस्तै उहाँहरूलाई पनि समात्नु जरुरी छ परिवारहरूले, किनभने उहाँहरूको चाहिँ जुन पिउने बानीले गर्दाखेरि सबैको चाहिँ दसैँ बिग्रिन सक्छ, डाक्टरको पनि बिग्रिन्छ, उहाँहरूको परिवारको पनि बिग्रिन्छ।
हजुर।
एकदमै ध्यान दिनु जरुरी छ।
हजुर, हाम्रो टिभी हेरेर बस्ने दर्शकलाई यहाँले कस्तो खालको सल्लाह दिन चाहनुहुन्छ?
रक्सी भन्ने कुरा चाहिँ कस्तो छ भने खाँदा पिउँदाखेरि मजा आउने सुन युफोरिया सुरुमा हुन्छ, त्यसले गर्दाखेरि मानिसलाई यो पिउने बानी लाग्ने हो। त्यसैले हामीले यसलाई ह्याबिटको रूपमा नजाओस् भन्नको लागि सधैँ नै यो पिउने बानी चाहिँ ठिक होइन। यदि पिउन नपिइकन कुनै कार्यक्रममा रमाइलो गर्न सक्नुहुन्छ भने त्यो सबभन्दा बेस हो। तर यदि कुनै कार्यक्रममा पिउनै पर्ने स्थिति आयो भनेर जुन भन्नुहुन्छ त्यो चाहिँ खास वास्तवमा आफूले कन्ट्रोल गर्न नसकेको मात्रै हो। सकेसम्म आफूलाई कन्ट्रोल गर्नुहोस्। यदि कन्ट्रोल गर्न नसक्ने अवस्था छ भने आज र भोलि एक अथवा 2 दिन पिउनु भयो भने अर्को 2 र 3 दिन चाहिँ तपाईँको लिभरको लागि रेस्ट दिने चाहिँ तपाईँले समय दिनुहोस्। त्यसले गर्दाखेरि चाहिँ तपाईँको बानी पनि लाग्दैन, कलेजो पनि बिग्रिँदैन। र अर्को कुरा चाहिँ जसलाई कलेजोको रोग लागिसकेको छ, जसको परिवारमा चाहिँ कलेजोको रोगीहरू छन्, उहाँहरूले चाहिँ यो रक्सीबाट टाढा बस्नु नै उत्तम हुन्छ।
यहाँको महत्त्वपूर्ण समयका लागि यहाँको युनिटको तर्फबाट विशेष धन्यवाद ज्ञापन गर्छु डाक्टर साहब।
मलाई पनि यहाँ आएर यो सबै भन्ने मौका दिनुभएकोमा धन्यवाद। सबैलाई म फेरि विजयादशमीको शुभकामना दिन चाहन्छु।
रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै अति उत्तम उपाय हो। यही कुरालाई मध्यनजर गर्दै नेपालीहरूको महान चाड विजयादशमी सँगसँगै हामी इन्जोय पनि गरिरहेका छौँ अल्कोहल प्रयोगमा लिएर आएर। यो कुरालाई हामीले कसरी न्यूनीकरण गर्ने, कसरी रमाइलो गर्ने र स्वास्थ्यलाई पनि कसरी बचाउने भन्दै आजको हाम्रो स्वास्थ्य परामर्श यहाँहरूमाझ राख्यौँ। कार्यक्रमबाट बिदा लिने बेला भएको छ। आगामी हप्ता अन्य स्वास्थ्य परामर्शसहित म बेनिसा उपस्थित हुने बाचा गर्दै अहिलेलाई बिदा हुन्छु। हस्त नमस्ते, तपाईँको साता शुभ रहोस्।